सेन्टिमेन्टले गीत त मेरो भिडियोमा हुन्न के, म त ए निहाल दर्शकलाई हँसाउ हो।
एकचोटि हाम्रो आज प्रेस मिट थियो नि त, अनि तिमीसँग गेम खेल्ने मान्छे पनि एकदम कला उहाँसँग रहेछ है, उहाँ मान्छे अलि ट्यालेन्टै हुनुहुँदो रहेछ भनेर यसो दुई चारजनाले आँखा लगाइरहेको अरे।
तिमीसँग
मैले एकदम ट्यालेन्ट होइसिन्छ भनेर भने। बिस्तारै के थाहा
तेरी माटो के एप्रिल फुल हो आज। उहाँले भन्नुभयो त्यो मान्छेसँग कला रहेछ भनेर।
मैले हालेको
तेरी माटो
आउँछ।
उहाँले भन्नुभयो यो मान्छेसँग कला रहेछ भनेर। म कला सला भन्ने केटी म चिन्दिनँ, को केटी हो यो?
भेलुबाजीको राष्ट्रिय निकुञ्ज हो।
तिमी छौ अनुहार हेर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जबाट भाग राखेको गइडा जस्तो।
म आफ्नो अनुहार एकपल्ट ऐनामा
तेरी माटो नि बिल्कुल हेर्नु सुन्छु।
होइसिन्छ अनि मैले त्यहीबाट त भनेको इन्डस्ट्रीको मान्छे।
तेरी माटो नि जिन्दगीमा पहिलोपल्ट कसले मलाई राम्रो भन। ओखो 2 हप्ता पछि लाग्दा लाग्दा बल्ल राम्रो भने यार। भन फेरि तिमी पत्ती आएर पहिलो बच्चाको नाम के राख्ने? ए नै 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 सरी सरी होइन, सुन्नुहोस् त सञ्जयजी, हाम्रो पहिलो बच्चाको नाम, हाम्रो सुन्नुहोस् त हत्यारीमा, हाम्रो पहिलो बच्चाको नाम भूकम्प राख्नुपर्छ कि उसलाई देखेर भागुन्।
मैले बनाएको छु गाइस, सबैजनाले गएर कमेन्ट पनि गर्नु।
सञ्चिता सुन्नुहोस् त,
ए हजुर,
हत्यारीमा कति मिठो तरिकाले बोली यार।
ए थोते बोलो।
म साह्रै सुन्नुहोस् त, म साह्रै हिम्मतवाला मान्छे हो क्या सञ्चिते। किन थाहा छ?
किन?
मैले बाँदरलाई गालामा हान्दै, चितुवालाई लात्तीले हान्दै, बाघको जुङ्गा तान्दै, गोहीको मुख फटाइदिएँ। त्यसपछि के भयो थाहा?
के भयो?
मलाई बच्चाको खेलाउने बेच्ने मान्छेले निकालिदियो, चल भाइ तेरो काम हो गया। म खेलाउन दोकानमा थिएँ। प्रिय सञ्चिते,
कलि युट्युबमा गएर सञ्चिता साई सर्च गर्नु है।
प्रिय सञ्चिते,
कपिरे
म मरेर गएपछि मेरो यादमा आँसु नझार्नु सञ्चिते, बरु माथि सिधै आउनु। छोरी नाक पनि धेरै। सञ्चिते हाँस्दा हाँस्दा सुन्नुहोस् त सञ्चिते, हाँस्दा हाँस्दा तिम्रो मुख च्यातेर कानमा पुगेको भएर तिम्रो हाँसोलाई मुस्कान भनेको हो र? हो कि भन्नुहोस् त?
कसले भनेको?
मैले भनेको त। तर जिन्दगीमा मैले धेरै धेरै कुरा बुझेँ सञ्चिते, मैले जिन्दगीमा धेरै कुरा बुझेँ, तर हजारको नोटमा भएको त्यो हात्ती केटा हो केटी अहिलेसम्म बुझिनँ यार।
भेलु बाजे हो, भेलु बाजे,
है जिन्दगीमा धेरै कुरा बुझेँ, जिन्दगीमा धेरै कुरा बुझेँ, तर यो बच्चाहरूले न खर्च गर्छन् न केही, न कमाउँछन् न खर्च गर्छन्, यिनीहरूको त गोजा, यिनीहरूको कपडामा किन गोजा राखिदिएको होला यार?
भेलु बाजे हो, भेलु बाजे।
हो के भन्नुहोस् त?
तपाईँको लाइफमा मलाई किन मन पराउँछन्?
भाउजू भनेर नै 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 सरी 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 हत्यारी नाटक बिल्कुल। तर हेर सञ्चिते, बालापनका दिन पनि कस्ता कस्ता कमालका थिए।
कता थिए?
मेरो म्याडमले मलाई कुखुरा बनाउँथिन्, रिजल्टमा आफै अन्डा दिन्थिन्। मेरी आमी होइन ग्यारी जे सञ्चिते सन्डे 6 लाख खेलेर खुसी भइसक र के छ बा, नयाँ नौलो हल्ली जल्ली छ होला के रे है तेरी मा देख्ने केलाई हाँसेको अरे केलाई त्यसो गरिछ केटी? बाउलाई छ कि के हो भिडियो खेलेर नाक खुम्च्यो, नाकमा आइरन लगाऊ। कसरी हाँस्यो कि?
भेलु बाजेले उठेर
जति लिपस्टिक लाए पनि गदालाई धोएर कोही गाई बनाउन नसकिँदो रहेछ। ए नै नै मतलब नै त्यसो मै गदा।
म गधा हो।
सायद म तिमी सरकारी स्कुलमा पढेर होला, तिमीलाई अङ्ग्रेजीमा हाँस्न कहिले आएन।
अस्तिसम्म मलाई काले काले भन्थ्यो गाउँकाले, एमसिसी पास भएपछि म पनि खैरो भएँ। किन के भयो र?
गाई सबैजनाले
किन थोते भन्छ? दाँत लिएर बच्चा जन्माउने नै मतलब ए सरी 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 मतलब
पाएन, धेरै भयो उल्टो सुन्छ भने।
म त उल्टा उल्टा सुन्छु, तिमीले ओइ भन्दा म पोइ सुन्छु। नै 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 sorry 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 sorry. ए मतलब मलाई मोडल हुनु छैन यार, म यही चार्ली च्याप्लिन जस्तो अनुहार लिएर हिँड्ने भयो।
रमेशजी बाँदरको अनुहार छ हजुरको।
बाँदर र ममा धेरै फरक छ हजुर, जस्तै कि बाँदरको अगाडि पुच्छर मेरो पछाडि। ए नै नै नै
थोते कुचको डेक्ची बतर फुस्केछ बतारे।
बताएर फुस्किया भन्छ, गाला गाला अनुहार ल्याउने चुप्पा खान्छ भनेर लागि।
प्रमोद खत्री दाइको भोइस हो। ए यस्ता थोतेहरूले मेरो यस्तोमा किस गर्न पाए त बाफ रे।
त्यो गाला तेजाब छर्केर हिँड्नु अब।
नमस्ते भाउजू रे। को हो दाइ फेरि? गाई टिकटक को हो दाइ?
म ए
को हो दाइ? कताको दाइ? कताको दाइ?
खै चोकतिर हामी।
कताको दाइ? कताको दाइ?
हेर सन्जित, एउटा कुरो तिमीले थाहा पाऊ,
के भन्छ त?
जति जति जाडो जाडो बढ्यो नि उति उति गर्मी घट्यो नि।
कलियुग दाइ, यो गीतको गाना, गीतको नाम हो कलियुग। भेलु बाजेको चुप्पी र भेलु बाजेको टुप्पी कहिल्यै चेन्ज हुँदैन।
मेरो टुप्पी चेन्ज भए पनि तिम्रो जेन्डर चेन्ज नगरे नै मतलब नै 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 ए सरी सरी होइन, म अस्ति के सुन न सन्जित, म अस्ति के म हत्तेरीमा पनि अस्ति मैले डक्टरलाई भने मैले अस्ति, डक्टर साहब मलाई केटी हुन मन लाग्छ भनेर म डक्टरकोमा अपरेसन गर्न गएँ।
के?
जब पछि मैले कहाँ थाहा डक्टरको काखमा
गाई सपोर्ट गर्नु, टिकटक पनि बनाउनु है। यो भेलु बाजे यस्तै हो, यो भेलु बाजे बतारे।
डबल ट्याप मेरो साथीहरू 35 साथी के गरेर बसेको ड्याङ ड्याङ हान्नुहोस् ल, आइडी सो गर्नुहोस् मेरा भित्र, सपोर्ट गरौँ, सपोर्ट गरौँ मेरो साथीहरू, प्लिज सपोर्ट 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 है। Thank you thank you thank you everybody guys, support गरौँ है गाइज सबैले सबैले। Thank you thank you thank you thank you thank you.
नमस्ते।